अहिले तत्काललाई समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धिको कार्यभार पुरा गर्ने मूल कार्यनीति जो छ त्यसलाई पुरा गर्ने र समाजवादको आधार तयार पार्ने, रणनीतिक रूपमा समाजवादमा फड्कोमा जाने, यो कार्यनीतिक र रणनीतिक कार्यभार पुरा गर्न लागि यो देशको नेतृत्व हाम्रै पार्टीले गर्न सक्छ, अरूले सक्दैन, अरूबाट त्यो अपेक्षा गर्न सकिन्न। तर हाम्रो पार्टीले यथास्थितिमा आजको अवस्थामै आफूलाई राखिराखेर यो कार्यभारको पुरा गर्न सक्छ त भन्दा त्यहाँ पनि हाम्रो निष्कर्ष त सक्दैन। एकदम बुझ्नु होला, हाम्रो पार्टीले आफूलाई फेर्नै पर्छ। हाम्रो पार्टीले आजको अवस्थाबाट फेरेर एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाएपछि मात्रै यो कार्यभारको पुरा गर्ने ठाउँमा हामी पुग्छौँ। त्यसैले हाम्रो पार्टीले अहिले भनेको कुरा के हो, केही समय यता आठौँ महाधिवेशन भन्नुहोस्, त्योभन्दा अगाडिको केन्द्रीय समितिको बैठक भन्नुहोस्, त्यसपछि लगातार हामीले भनेको कुरा के हो भने हाम्रो पार्टीको मूल सङ्कट अहिले वैचारिक सांस्कृतिक सङ्कट हो। त्यो वैचारिक सांस्कृतिक सङ्कटलाई समाधान गरेर रूपान्तर र पुनर्गठन गर्नुपर्छ। त्यो रूपान्तर र पुनर्गठन गरेर नयाँ ठाउँमा पार्टीलाई पुर्याएपछि मात्रै हामीले आज राष्ट्रकोले हामीमाथि सुम्पिएको कार्यभार हामी पुरा गर्न सक्छौँ, त्यसको नेतृत्व गर्न सक्छौँ। त्यस कारणले यो कार्यभार पुरा गर्न रूपान्तर र पुनर्गठन आजको मुख्य साङ्गठनिक कार्यभार। राष्ट्रिय राजनीतिक कार्यभार मैले भने, त्यो राष्ट्रिय राजनीतिक कार्यभार पुरा गर्नको निम्ति हाम्रो पार्टीमा मात्रै त्यो सम्भावना अन्तर्निहित छ, अरूबाट पुरा हुँदैन। हाम्रो पार्टीले पनि यथास्थितिमा आफूलाई राखेर त्यो कार्यभार पुरा गर्न सक्दैन। त्यस कारण हाम्रो पार्टीले रूपान्तर पुनर्गठन आफूलाई नयाँ ठाउँमा पुर्याउनुपर्छ। त्यसो गर्न सकेन भने यो देशको हालत के हुन्छ त भन्दाखेरि अरूले सक्दैन, हामी पनि फेरेनौँ भने यो पार्टी, यो देश चाहिँ असफल राज्य बन्छ र देश चाहिँ वृद्धाश्रम बन्ने खतरा हुन्छ र हामीले आफ्नो देशलाई सम्हाल्न सक्दैन। यो समय हामीसँग कम मात्रै छ, एकदम हामी सिरियसै छैनौँ, यो हामीसँग समय कम छ। अहिले पनि विदेश जाने क्रम युवाहरूको बढेको बढै छ। अध्ययन गर्न नि बाहिर जाने, श्रम गर्न पनि बाहिर जाने, यहाँ भएको युवाहरू चाहिँ लागु औषधको दुर्व्यसनको शिकार हुने भने यो देशको हालत के हुन्छ? हामीले चाहिँ क्वालिटेटिभ पोजिटिभ इन्टरभेन्सन गर्नुपर्छ। अब सामान्य मात्रात्मक धीमा गतिको काम गरेर पुगेको छैन, हामीले सकारात्मक गुणात्मक हस्तक्षेप गर्नुपर्ने हुन्छ र त्यसको निम्ति हामीले हाम्रो पार्टीको समस्या के छ त्यसलाई पहिचान गर्नुपर्छ। हाम्रो पार्टीको यथास्थितिमा हुन्न भनेको के हो त? हामीले यथास्थितिमा हुन्न भनेको हाम्रो पार्टीमा चारवटा समस्या छन् अहिले। पहिलो समस्या वैचारिक सैद्धान्तिक प्रश्न धेरै उपेक्षित भयो। हाम्रो विचार सिद्धान्तको अब मतलबै छैन, होइन, वैचारिक कुराको मतलब नहुने भयो, हामी तदर्थवादमा गइसक्यौँ, होइन। त्यस कारणले पहिलो आवश्यकता के हो भने विचारको, सिद्धान्तको, राजनीतिक कार्यदशाको अहिले जो छ हामीसँग त्यसको एक समझदारी साथ ग्रहण गर्नु पर्यो सबैले। दोस्रो कुरा हाम्रो पार्टीले के भनेको छ भने हाम्रो वैचारिक राजनीतिक कार्यदिशा जुन ठाउँमा छ अहिले त्यतिले मात्रै आज क्रान्ति हाल्न पर्याप्त छैन, विचारको अझै विकास गर्नुपर्छ। एकातिर हाम्रो आवश्यकता बोध के छ भने विचारको अझै विकास गर्नुपर्छ। हाम्रो यथार्थ के छ भने अहिले भएको विचारलाई पनि कसलाई मतलब छैन। यो अन्तर्विरोधलाई समाधान गरेनौँ भने हाम्रो पार्टी कम्युनिस्ट पार्टी बाँकी रहन्न र यो पार्टीले चाहिँ क्रान्तिको र अहिलेको तत्कालको कार्यभारको नेतृत्व पनि सफलतापूर्वक गर्न सक्दैन। त्यस कारण पहिलो समस्या त्यो छ हाम्रो। त्यस कारण वैचारिक सैद्धान्तिक कामलाई बढाउनु पर्यो, पार्टी स्कुलहरू सञ्चालन गर्नु पर्यो र चाहिँ विचारको विकासको निम्ति हामी विकास गर्दै जानुपर्ने हुन्छ। दोस्रो हाम्रो समस्या के हो भने पार्टी विधि र पद्धतिमा चल्नमा केही समस्या रह्यो हाम्रो पार्टीमा। एकपटक त यस्तो थियो कि यो पार्टीको केन्द्रीय समितिको सदस्य कति हो भन्यो भने अध्यक्षलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। 4000 हो कि 5000 हो कि त्यस्तै त्यस्तै। त्यसरी त पार्टी चल्न सक्दैन नि। हामीले अहिले त्यसलाई फेर्नुपर्छ। पार्टीमा व्यक्तिवाद र गुटवाद हाबी भइरहेछ। विधि पद्धतिमा नचल्ने, संस्थागत नचल्ने, सामूहिकतामा नचल्ने, व्यक्तिवाद र गुटवाद हाबी भएपछि पार्टी त कम्युनिस्ट पार्टी के होइन, सामान्य राम्रो राजनीतिक पार्टी पनि बन्दैन। त्यस कारण दोस्रो समस्या के हो भने पार्टीलाई विधि विधानमा चलाउनु। पार्टी अध्यक्षदेखि साधारण सदस्यसम्म सबैलाई विधि विधानमा चलाउनु, व्यक्तिगत होइन, सामूहिकतामा आधारित निर्णय, संस्थागत ढङ्गले निर्णय गर्ने। त्यही क्रममा अहिले म एकछिनपछि भन्छु, हामीले विधान सम्मेलन गरेका हौँ।
दोस्रो हाम्रो समस्या त्यहाँ छ। यो गुटले चाहिँ पार्टी सिद्ध्याउँछ। हेर्नुहोस्, गुट भने बिग वृक्ष हो। त्यसो भनेको विचारको छलफल नगर्ने भने होइन, विचारको बहस गर्नुपर्छ। विचारको आधारमा विचार समूहहरू पनि कहिलेकाहीँ पार्टीमा निर्माण हुन सक्छ, तर विचार सिचारको सङ्घर्ष केही मतलब छैन, वैचारिक बहस गर्नु मतलब छैन। व्यक्तिगत स्वार्थको निम्ति मिल्या छ, गुट बनाएको छ, गिरोह बनाएको छ, अनि लड्या छ, त्यसो गरेर कहाँ हुन्छ? त्यस कारण दोस्रो समस्या हाम्रो त्यो हो। तेस्रो समस्या हाम्रो के हो भने पार्टीमा भ्रष्टीकरण भएर गएको छ। हामी आफैले हामी माओवादी पार्टीको हो भनेर नचिनाउँसम्म काङ्ग्रेस, एमाले वा अरू अरू पार्टी र हाम्रो पार्टीको नेता कार्यकर्ताको आचरणद्वारा, व्यवहारद्वारा, कामद्वारा भिन्न देखिन अब छाड्यो। उस्तै उस्तै छ, उही टिकटको लागि कुद्ने, उही पदको लागि कुद्ने, उही ठेकापट्टाको लागि कुद्ने, अरू व्यवसाय के हुन्छ कुद्ने, होइन? बिचरा अलि तल्लो स्तरका साधारणहरू चाहिँ मिचिएको महसुस गर्ने, सिद्धान्त भन्यो यही पार्टीमा छोड्न नसकेका कारणले बसिरह्यो, होइन? तर हाम्रो ठुलो हिस्सा चाहिँ के हो भने हामी कम्युनिस्ट क्रान्तिकारी हौँ। आज पनि हाम्रो सङ्घर्षको रूप फेरिएको छ, हामी शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ, तर हामी कम्युनिस्ट क्रान्तिकारी नै हौँ। देश र जनताको सेवा निम्ति समर्पित हुन्छौँ, त्याग गर्छौँ, बलिदान गर्छौँ। आज पनि घुस खान्नौँ, भ्रष्टाचार गर्दैनौँ, कमिसन खान्नौँ, होइन, पदको निम्ति स्वार्थको निम्ति लड्दैनौँ भन्ने त धेरै हराएर गएको छ। त्यस कारण यो भ्रष्टीकरणको प्रक्रियाको विरुद्ध शुद्धिकरण आन्दोलन चलाउनु पर्ने आवश्यकता छ। तेस्रो समस्या। चौथो समस्या के हो भने जुन जनताले हामीलाई बनायो, जुन जनताको निम्ति हामी मिलेर सङ्घर्ष गऱ्यौँ, मजदुर, किसान, दलित, गरिब, सुकुम्बासी, जो उत्पीडित वर्ग समुदाय छन् नि, होइन, त्यो उत्पीडित वर्ग समुदायसँग हाम्रो सम्बन्ध कमजोर भएर गयो। हाम्रो दलाल नोकरशाही पुँजीपति वर्गसँग उठबस बढी भएर गयो, होइन? यो शान्तिपूर्ण प्रतिस्पर्धा जाँदाखेरि उनीहरूसँगको सम्बन्ध हुँदैन भन्ने होइन, तर उनीहरूसँग सम्बन्ध त राज्यको कामको लागि हुन पर्यो, उनीहरूसँगै सहभरित हुन होइन। त्यस कारणले हाम्रो वर्गसँगको सम्बन्धलाई फेरि सुदृढ बनाउनु पर्यो। यति चारवटा समस्याहरूलाई समाधान गर्ने दिशातिर गयो भने हाम्रो पार्टीले आजको मूल समस्या छ वैचारिक सांस्कृतिक सङ्कट, त्यसलाई समाधान गर्न सक्छ र रूपान्तर र पुनर्गठनको दिशातिर जान सक्छ र पार्टीले चाहिँ एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली स्वरूप ग्रहण गर्न सक्छ। त्यसो भयो भने पार्टीले राष्ट्रको सामु आजको कार्यभारलाई सफलतापूर्वक नेतृत्व गर्न सक्छ। यो नै आजको मुख्य काम हो। यसो गर्न सकेन भने फेरि दोहोऱ्याएर भन्छु म, राष्ट्रिय अस्तित्व नै खतरामा पर्न सक्छ, हाम्रो देश फेल्ड स्टेट बन्न सक्छ। त्यसपछि के गर्ने, अनि हामी पछाडि चाहिँ गर्दै गरौँला भनेर पछुताएर हुँदैन। अहिले नै हामीले हस्तक्षेप गर्नुपर्छ आफ्नो पार्टीको रूपान्तरण निम्ति र राज्य र राष्ट्रको सामु भएका कार्यभारहरू पुरा गर्न निम्ति हामीले नेतृत्व गर्नुपर्ने हुन्छ। अब यो दोस्रो, अब त्यस प्रक्रियामा हामी कहाँ छौँ त भने यो बिचमा चाहिँ हामीले रूपान्तरण, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलायौँ। त्यसको कमसेकम हाम्रो पार्टी पङ्क्तिलाई रक्षा गर्न थोरै सक्रियता पैदा गर्न त त्यसले सफलता प्राप्त गरेको छ, तर त्यो रूपान्तरण र पुनर्गठनको निम्ति जति काम हामीले अगाडि बढाउनु पर्यो त्यति भइसकेका छैन, होइन? तैपनि अब हामी नयाँ अभियानमा सुरुवात गर्दैछौँ। त्यस पछाडि हामी कहाँ गयौँ? विधान सम्मेलनमा गयौँ। विधान सम्मेलनद्वारा एउटा विधान बनायौँ, त्यो विधानलाई कार्यान्वयनको प्रक्रियामा हामी अब जाँदैछौँ। विधान सम्मेलनमा केही मतभेदहरू पनि छन्, तर धेरै ठुलो मतभेद होइन। तपाईँहरू त्यो मतभेद हुनासाथ चाहिँ के के नै हुन लाग्यो भनेर अत्तालिने प्रवृत्ति लिनु हुँदैन। एउटा जीवन्त पार्टीमा त एक दुईवटा नै मतभेद नभए के पार्टी कम्युनिस्ट पार्टी अलिअलि त हुन्छ नि कहिलेकाहीँ। खालि मतभेद पनि के भएको अहिले भने हामीले चाहिँ कमिटीहरू जो बनाउँछौँ त्यो कमिटीहरू सोझै हाम्रो अधिवेशनहरूबाट निर्वाचित गर्ने कुरामा कुनै मतभेद छैन। अब हामीले चाहिँ चुनावै गरौँ भनेर भनेका छौँ। यद्यपि त्यसको सकारात्मक पक्ष मात्रै छैन, पछाडि हामी छलफल गर्नुला कसरी निकास निकाल्ने त, माथिबाट मूल्याङ्कन गरेर मात्रै पनि भएन, त्यो साध्य पनि भइरहेको छैन, टिके भन्ने आरोप पनि खप्नु परेको छ सबैलाई, साध्य पनि भइरहेका छैन। त्यस कारण निर्वाचनमा लगिदिउँ। निर्वाचनमा लग्दाखेरिको यो निर्वाचन चाहिँ बुर्जुवा इलेक्सन हुने पार्टीभित्र पनि र त्यसले पैदा गर्ने नकारात्मक परिणाम आउँछ कि आउँदैन हामीले चाहिँ कसियसली सावधानीपूर्वक हेर्नु परेको छ।
भने अर्कोतिर चाहिँ कमिटीहरू गठन भइसकेपछि त्यो कमिटीबाट चाहिँ अहिले पदाधिकारीहरू निर्वाचनै गर्ने भन्ने हाम्रो अहिलेको विधानको अवधारणा हो। तर एउटा धारणा के हो भने कमिटीले पदाधिकारी निर्वाचन गर्ने होइन, सिँगै अधिवेशनले जसरी कमिटी सदस्य निर्वाचन गर्छ त्यसरी पदाधिकारी पनि त्यहीँबाट निर्वाचन गरौँ भन्ने एउटा धारणा हो। यो चाहिँ कम्युनिस्ट पार्टीको जनवादी केन्द्रको सङ्गठनात्मक सिद्धान्त अन्तर्गत अलि सैद्धान्तिक पक्षमा पनि बहस गरौँ भनेर हामीले राखिरहेका छौँ। यो सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति जो जनवादी केन्द्रित हामी भन्छौँ त्यो कसरी लागू हुन्छ त त्यसो भए भन्ने बारेमा बहस भइराखेको छ। त्यस कारणले जे विचार आयो त्यसलाई पनि खत्तम गर्ने पार्टीलाई खत्तम गर्ने सोच हो भनेर हामीले त्यसरी सोच्नु पनि मिल्दैन, होइन। अहिले जे निर्णय गरेको छ पार्टीको सङ्गठनात्मक सिद्धान्त अन्तर्गत नै छ भन्ने हो लागेको, तर यसलाई छलफल गर्दै विकसित गर्दै जान सकिन्छ। अरू सबै पार्टीलाई चाहिँ सही दिशातिर लैजानका निम्ति हामीले केही पहल कदमी लिन अहिले खोजिराखेका छौँ। बैठक के अरे कमिटीहरू पनि कामकाजी होस्, बैठक गर्न सक्ने होस् भनेर अलि सानो बनाउन खोजेका छौँ, इलेक्टेड बनाउन खोजेका छौँ र यो ढङ्गले चाहिँ अगाडि जान विधान सम्मेलन गरिराखेका छौँ। सम्पन्न भएर नयाँ विधानमा हामी छौँ। अब विधान तपाईँहरूका आइपुगि नै हाल्छ। त्यस पछाडि हामी चाहिँ राष्ट्रिय विशेष महाधिवेशन आयोजना गर्ने प्रक्रियामा छौँ। राष्ट्रिय विशेष महाधिवेशनको लागि यो विधान अधिवेशन अन्तर्गत हामी चाहिँ अधिवेशनहरू गर्दै गर्दै जान्छौँ र केही समय पछाडि वैचारिक संश्लेषण वा विचारको पनि विकास गर्न सकिने गरी हामी चाहिँ यो विशेष महाधिवेशन गर्दैछौँ। अहिले डेट फिक्स गरिरहेको छैन, हामी त्यो तयारीमा हामी जाँदैछौँ। यो तयारीमा जाने क्रममा अहिले हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ दुईटा अभियान चलाउँछौँ। एउटा चाहिँ हिमाल पहाड तराई मधेस अभियान होइन, अर्को पूर्व पश्चिमको चाहिँ अर्को अभियान जो हुलाकी मार्ग हुँदै आउने अभियान छ। दुईटा अभियान छ अहिले पनि हामी चलाउँछौँ। एउटा चाहिँ चैत्र 15 गतेदेखि चलाउँछौँ, अर्को चाहिँ हामी वैशाख 15 गतेदेखि चलाउँछौँ। त्यो अभियान हामी चलाउँछौँ र फेरि सक्रियता एकातिर गर्छौँ। अर्को नयाँ विधान अन्तर्गत चाहिँ फेरि हामी पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने प्रक्रियामा लाग्छौँ। त्यसपछि हामी विशेष राष्ट्रिय महाधिवेशन गर्ने जान्छौँ। अब त्यो क्रममा सबभन्दा पहिले मैले सकेँ अब बुझ्नु परेको के भने हाम्रो पार्टीलाई नै केन्द्रित गरेर काम गर्ने, यसको रूपान्तरण पुनर्गठन गर्ने, त्यसैमा अन्त मोर्चा पार्टी एकता ध्रुवीकरणमा मात्रै हाम्रो ध्यान जाने, यो आफ्नो पार्टीलाई नै रूपान्तरण गर्ने, शक्तिशाली बनाउने भन्नेतिर ध्यान नजाने कुरा गर्नु भएन। पहिलो काम हाम्रो पार्टीलाई नै एकताबद्ध बनाउने, रूपान्तरित गर्ने र शक्तिशाली बनाउने हो, त्यसमा लाग्ने। दोस्रो, हामीले समाजवादी मोर्चा भनेका छौँ, त्यो मोर्चालाई पनि प्रभावकारी रूपमा अगाडि बढाउन हामी पहल गर्छौँ। तर त्यो बिचमा सकेसम्म एकता र ध्रुवीकरणको पहल पनि हामी गर्छौँ, पार्टी एकता र ध्रुवीकरणको निम्ति। तर तत्कालै त्यस्तो सम्भावना त्यति बलियो देखा परेको छैन। पहिला हामीले एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने भनेको हो, संयोजन समिति बनाउने, त्यो पनि अगाडि बढेको छैन, सरल लागेको पनि छैन त्यो। एकातिर हामीले चाहिँ नेपाल समाजवादी पार्टी बाबुरामजी नेतृत्वसँग पार्टी एकता गर्ने भन्यौँ, उहाँहरूले चाहिँ एउटा संयोजन समिति बनाउने निर्णय पनि गर्नुभएको छ, हामीले पनि संयोजन समिति बनाउने निर्णय गरेका छौँ। तर समस्या नेपाल समाजवादी पार्टीमा के छ भने नेतृत्व चाहिँ कम्युनिस्ट पार्टी अब काम छैन भन्ने अवधारणा अहिले पनि राख्छ। हामी चाहिँ कम्युनिस्ट पार्टी त छोड्न सक्दैनौँ, हामी नाम फेर्न सकिन्छ तर कम्युनिस्ट पार्टी चाहिँ फेर्दैन भन्ने क्रममा मतभेद छ त्यहाँको नेतृत्वसँग। त्यस कारणले त्यो पनि पार्टी एकता हामीलाई सरल लागिरहेको छैन। विप्लवीहरूसँग छलफल भइराखेको छ तर पार्टी एकताको तहमा हाम्रो चाहिँ छलफल पुगेको छैन। त्यस कारणले गर्दाखेरि अहिले नै पार्टी एकता कसैसँग भइहाल्छ भन्ने देखिएको छैन। जससँग हुनसक्छ हामी त्यसलाई अगाडि बढाउँछौँ, तर अहिले तत्काल त्यो एजेन्डा प्रमुख बनेको छैन। ध्रुवीकरणको निम्ति हामी प्रयत्न गर्छौँ। त्यस अवस्थामा पार्टी एकतै नभए पनि सबै क्रान्तिकारीहरूलाई हाम्रो पार्टीमा विचार सिद्धान्तको आधारमा एकताबद्ध प्रयत्न हामी गर्छौँ। समाजवादी मोर्चा हामी अझै प्रभावकारी बनाएर लैजान्छौँ। रह्यो अहिलेको गठबन्धन, अहिलेको गठबन्धनमा केही समस्याहरू त छन्। कोशीमा हामीले धेरै धोका पायौँ होइन। कोशी प्रदेशमा हाम्रो चाहिँ सभामुख 5 वर्षको सभामुख गयो, के गर्न गयो त भने बहुमत पुर्याएर काङ्ग्रेसको लागि मुख्यमन्त्री बनाउन सकिन्छ भनेर राजीनामा दियो, त्यो सिद्धियो। त्यसपछि अर्को पटक हाम्रोलाई मुख्यमन्त्री बनाउने भनेर निर्णय गर्यो गठबन्धनले, हाम्रोलाई मुख्यमन्त्री बनाउने निर्णय गर्यो, तर नेपाली काङ्ग्रेसकै एउटा पक्षले उम्मेदवार दिएर त्यो मुख्यमन्त्री पनि हाम्रो गयो। त्यस पछाडि चाहिँ राष्ट्रिय सभाको सदस्यमा हाम्रै उम्मेदवारलाई चाहिँ हराइदियो होइन। त्यो समस्या चाहिँ कोशीमा हामीले जबरजस्त भोगिराखेका छौँ भने अहिलेको महासमितिमा नि केही समस्या हामीले भोग्यौँ। अहिले महासमितिबाट तिनवटा उनीहरूको कुराप्रति हाम्रो अब्जेक्सन छ। एउटा अहिले असान्दर्भिक ढङ्गले जनयुद्ध चाहिँ भायोलेन्ट चाहिँ औचित दिन कदम हो भनेर प्रस्ताव पारित जो गर्यो उनीहरूले, त्यो चाहिँ किन ल्यायो भन्ने बारेमा चाहिँ हामीले गम्भीर रूपमा सोचिराखेका छौँ। अर्को चाहिँ गठबन्धन नगर्ने चुनाव अगाडि भनेर भनिराखेका छन्। अब गठबन्धन गर्ने भन्दा त रुखैमा छाप लाए भोट ट्रान्सफर त्यति हुँदैन थियो काङ्ग्रेसको। अहिलेदेखि हाम्रै रुखमा पायो भने त भोट नहाल्ने भनेको काङ्ग्रेससँग हाम्रो गठबन्धन भोलि के होला भन्ने प्रश्न पैदा भएको छ, होइन। अब तेस्रो कुरा चाहिँ त्यहाँ अहिले धर्मको बारेमा जसरी लिडरसिपको पनि एउटा हिस्सासहित हस्ताक्षर भयो, त्यो पनि हाम्रो लागि चाहिँ यो परिवर्तनको एउटा पक्षलाई उल्ट्याउने हो भने त फेरि अर्को पनि तानिँदै जाने के बेर भन्ने पनि छ। त्यसैले त्यहाँ पनि हामी गम्भीर रूपमा हेरिरहेछौँ। राष्ट्रिय सभाको अध्यक्ष होमा काङ्ग्रेसले मागिरहेछन्, हामी कुनै पनि हालतमा राष्ट्रिय सभाको अध्यक्ष दिन सक्ने पक्षमा छैनौँ। किनभने हाम्रो प्रधानमन्त्रीकोले सहमति गरे अनुसार केही समयपछि प्रधानमन्त्री छोड्नुपर्छ एक वर्ष जतिपछि भने त्यसपछि संवैधानिक परिषदमा त हामी शून्य हुन्छौँ। राष्ट्रिय सभामा हामी सबभन्दा ठुलो पार्टी छौँ अहिले, अनि सबभन्दा ठुलो पार्टीले संवैधानिक परिषद शून्य बनाएर राष्ट्रिय सभाको अध्यक्ष कसरी दिन सक्छ? त्यो पनि हामी दिन सक्ने अवस्थामा छैनन्। यही सन्दर्भमा हामी चाहिँ के गर्ने भनेर छलफल चाहिँ गरिराखेका छौँ। त्यसको मतलब अहिले नै कुनै निर्णय अर्को भइसकेको छ भन्ने होइन, तर हामी कम्युनिस्टहरू हौँ, वामपन्थीहरू हौँ। यो देशको वामपन्थी आन्दोलन चाहिँ विसर्जनमा जाओस् र चाहिँ हामीलाई जतिसुकै अप्ठ्यारो परे पनि हामीले केही समातेर बसिराखौँ भन्नेमा चाहिँ हामी हुन सक्दैनौँ। त्यसको मतलब हतारमा केही निर्णय पनि गर्दैन, सुविचारी ढङ्गले कोही निर्णय हामी गर्न पनि सक्छौँ, होइन। र यस मैले लास्टमा के भने यो सबै प्रक्रियाहरूमा अहिले हामीले चाहिँ पार्टीभित्र केही छलफल बहस भयो भने नातिने, होइन। म किताबमा पढ्दाखेरि यी प्लास लिँदा चाहिँ द्वन्द्ववाद पार्टीको चाहिँ सिद्धान्तको चाहिँ दर्शनको आधार हो, पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, त्यो जीवन हो भन्ने केही अन्तरसङ्घर्ष देखा पऱ्यो भने अब यी पार्टी त के हुन्छ होला भनेर भन्ने यो मानसिकता त्याग्न पर्यो। अलिअलि छलफल हुनु राम्रो हो एउटा गतिशील पार्टीमा। तर कुरो के हो भने लिडरसिपलाई अहिले कमजोर बनायो भने हामी बर्बाद हुन्छौँ। अध्यक्ष कमरेडको लिडरसिपमै हामी पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ अहिले, त्यसमा यताउता हुन सक्दैन। र यो देशको लागि पनि अहिले अध्यक्ष कमरेडको नेतृत्व आवश्यकता छ। कमी कमजोरीमा आलोचना गर्ने हुनसक्छ, तर नेतृत्वलाई अहिलेको देशको परिस्थिति र पार्टीको परिस्थितिमा कमजोर पार्ने काम हुँदैन। त्यही लिडरसिपको वरिपरि अहिले हामीले पुनर्निर्माणको काम र राष्ट्रिय कार्यभार पुरा गर्ने साथै जानुपर्छ र यसको निम्ति एकताबद्ध हुन अपिल गर्दै अहिले बिदा हुन्छु। लाल सलाम।